जुन टप स्क्रिप्टहरू छन् तिनीहरू तपाईँको नयाँ न्यू हाई बनाउने चान्सेस धेरै धेरै नै भइदिन्छ जस्तो मलाई लाग्छ। सो आज यस्तो अवस्थामा पनि तपाईँले हेर्नुहोस्, मैले हिजै कुरा गरेको थिएँ कि हाम्रा जुन मेन स्क्रिप्टहरू छन् हामीहरू त्यसमा ध्यान दिनेछौँ र हामीले त्यही गरेका छौँ आज, होइन। हुन चाहिँ हामीले अरू स्क्रिप्टहरूलाई पनि सपोर्ट गरेका छौँ, तर हामीले मेन स्क्रिप्टहरूलाई बढी फोकस गरेका छौँ, बढी अब फोकस तरिकाले अगाडि बढ्नेछौँ भन्ने हामीले डिसाइड गरेका छौँ। हाम्रो जुन मेन स्क्रिप्टहरू छन् तिनीहरूमा फोकस्ड हुन्छौँ र तपाईँले हेर्नु होला एउटा त 2 लाख किता नै खाएका छौँ आज मेन स्क्रिप्ट मध्ये एउटा, होइन। सो कोसिस गरिरहेछौँ ब्याक अन ट्र्याक कसरी ल्याउने, त्यो ल्याउने हो, होइन, र अगाडि जाने भनेर सोचेका छौँ हामीले। सो त्यो हिसाबले हामी अगाडि बढ्छौँ। फेरि मैले भने जुन डिस्क्लेमर मेरो सधैँ रहन्छ कि मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाइङ डिसिजन वा सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र आफ्नो एक्सपिरियन्सको आधारमा केही कुरा बोलिरहेको हुन्छु, बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला।
दाइ, हाम्रो यहाँ कल्पनजीको पनि दुई तिनवटा कुरा थियो होइन। अब मैले सकेको एन्सर, मैले जानेको, मेरो बुद्धिले भ्याएसम्म मैले एन्सर दिएको छु। अब उहाँको कुरा एकपल्ट फेरि कल्पनजी, तपाईँको आफ्नो कुरा अब दिव्य दाइले डाइरेक्ट राख्दा नि हुन्छ है।
जय श्री राम दाइ।
जय श्री राम।
दाइ, हामी हाइड्रोतिर पनि छौँ अलिअलि कि पुरै निक्लिसक्यो हाइड्रोबाट दाइ?
होइन, अब मैले फेरि हिजै एउटा कुरा के क्लियर गरेँ भने कि म अब मेरो मेन स्क्रिप्टहरूमा ध्यान दिनेछु, होइन।
हजुर।
अब जबसम्म यो मेरो मेन स्क्रिप्टहरू केही टार्गेटहरू पुग्दैन तबसम्म यो धेरैतिर पैसा छरिँदा अलिकति गाह्रो भइरहेछ। त्यसले मेरो जुन पैसाहरू छन्, जुन ब्याङ्कबाट पैसा आइरहेछ, जुन हामीले मार्केटबाट जुन पैसा उठाइरहेछौँ, त्यो सम्पूर्ण एउटा पर्टिकुलर स्क्रिप्टमै फोकस गर्ने हो। धेरै स्क्रिप्टहरूमा फोकस गर्दा गाह्रो भयो।
होइन होइन, हामी पहिला जोशीमा पनि थियौँ नि दाइ, त्यो पुरै एक्जिट भइसक्यो हामी।
एक्जिट छैनौँ हजुर। फेरि मैले भने हामीहरू तपाईँको अब त्यसमा ट्रेडिङ गर्दैनौँ। अब कुनै दिन राम्रो दाम पायौँ भने एक्जिट पनि गर्न सक्छौँ, त्यसैले त्यसको बारेमा कुरा गर्दैनौँ।
होइन त, होइन, हामीले धेरै 6 महिना अगाडि नै त्यो स्क्रिप्टमा घुसेका थियौँ। त्यति बेला चलाएर त्यति बेलै राखेको स्क्रिप्ट हो। पुरा बुलमा पनि त्यो स्क्रिप्ट चलेन। मैले सोचेँ त्यही एक्जिट हुनुभयो कि के हो त्यो स्क्रिप्टबाट।
होइन, यस्तो छ नि, जुन हाम्रो दामहरू जुन लेभलहरूमा किनेको थियौँ त्यो सम्पूर्ण लेभलहरू आइसकेको छ। अब त्यो स्क्रिप्ट खाएर फेरि हजारतिर जानको लागि धेरै नै कित्ता खानुपर्छ भन्ने कुरा देखिरहेको छौँ, होइन। सो अहिलेको बेलामा मेरो ख्यालबाट होल्ड स्ट्राटेजी बढी राम्रो छ। फेरि मैले भने अब हामी चाहिँ धेरैतिर लाग्न सक्दैनौँ, फोकस्ड स्क्रिप्टहरूमा काम गऱ्यौँ भने सजिलो हुन्छ, नत्र भोलिका दिनमा यस्तो जब बुल चलिरहेको हुन्छ 3000बाट 3200 पुगेको भए त गाह्रो हुँदैन थियो। तर मार्केट जब बियर आउँछ नि, बियर भन्नाले इन्ट्रिम करेक्सन जसलाई भन्छौँ हामीले, त्यो आउँछ, त्यस बेला चाहिँ गाह्रो भइदिन्छ कि। अहिले के भयो भने अल ओभर the places भनिन्छ नि, सबैतिर भइदियौँ क्या हामी, यो फाइनेन्समा पनि गइदियौँ, त्योमा पनि गइदियौँ, त्योमा पनि गइदियौँ, सबैमा 20% गइदियो अहिले त, होइन। सो त्यसले गर्दा चाहिँ आफ्नो मेन स्क्रिप्टमा रह्यो भने जति तल गए पनि तेरो त्यो नझर्ने प्लस बढ्ने त्यसमा एउटा अवस्था रहन्छ। तर हामी चाहिँ धेरै स्क्रिप्टमा गएर हामीलाई गाह्रो भयो। अहिले चाहिँ हामी फोकस्ड हुनेछौँ हाम्रा पुरानै मेन स्क्रिप्टहरूमा भन्ने कुरा हामीले डिसाइड गरेका छौँ।
दाइ, अब हाम्रो मेन स्क्रिप्ट चाहिँ त्यही जिएफसिएल र एनएफएस मात्र भएको हो।
तर तपाईँको त्यो।
अरू पनि एक दुईवटा छन्, तर मेन त यिनीहरू नै छ अहिले। तपाईँले हेर्नुभयो भने आज पनि जिएफसिएल एकजनाले 2 लाख किता खाएको छ भने
जिएफसिएलमा 2 लाख त लगभग लगभग पाइ भएको छ दाइको।
जय सर, जय सर हजुरको।
त्यो कुरा बुझाउनु।
दाइ, तर यो एनएफएसमा पनि लास्टै यो 39बाट सेयर एकदम धेरै बिक्री भएको देखिन्छ नि, त्यो पैसा उता जिएफसिएलमा गएको हो कि जस्तो पनि छ, त्यस्तो भयो र दाइ?
त्यस्तो के होइन, 39बाट जति बिक्री भएको छ त्योभन्दा बढी बाइङ पनि त भएको छ आज। आज हेर्नुहोस् न,
सर हजुर।
होइन, हिजो एनएफएस बिक्री भयो तर आज यता बाई आयो क्या जिएफसिएलमा।
अब यस्तो छ, तपाईँले कुरै 41बाट आज कति बाई भएको छ एनएफएस हेर्नुहोस् त।
41बाट आज 66,000 किता,
अनि हिजो कति भएको थियो त्यो हेर्नुहोस्,
हिजो 40,000 किता लगभग
अनि बिक्री कति भएको छ दुइटै दिन?
कमै भएको छ, तर 41बाट कम भएको छ, तर 39बाट अलिक बढी बढी भएको
40-50। सो पैसा हामीहरूले यताबाट लगेर उता दिने, उताबाट लगेर उता दिने, त्यो मिलाइराख्ने हो कि त्यससँग कुनै पनि रिलेसन छैन त्यसको, किनभने तपाईँको कित्ता बराबर नै छ।
मतलब सेयर बजारमा एउटा पोजिसनमा राख्नलाई मात्र ट्रेडिङ मात्र चलाइरहनु भएको छ भन्नुभयो।
हो, जसरी एउटा कुरा यस्तो हुन्छ नि कि कुन ब्रोकर कति कम्फर्टेबल छ त्यो पनि त हेर्नुपर्छ नि साथी, होइन?
हजुर,
जसरी कसँग कति कम्फर्ट लेभल छ उनीहरूसँग डिस्कसन हुन्छ कि कति दिन यो कसरी हामी चलाउने नचलाउने, त्यो सब धेरै कुराहरू छन् जुन यहाँ म बोल्न सक्दिनँ कि साथी। तर के छ भने तपाईँको कित्ताहरू त बढ्दै गएको छ, घटेको छैन। अहिले हाम्रो अरू पनि ब्रोकरहरू एड अन भइसक्यो जुन म डिस्क्लोज पनि गर्न चाहन्न, त्यसैले गर्दा कित्ताहरूमा त त्यस्तो टेन्सनको कुरा छैन।
Thank you दाइ।
सर, जुन तपाईँले जुन मेन स्क्रिप्टहरू भन्नुभयो नि सर, त्यसमा जुन पहिला यो बिचमा आएको थियो पाँचवटा स्क्रिप्ट तपाईँको मेन थियो, अनि दुइटा एउटा त एउटा लिड स्टक नै भइसक्यो, अनि अझै थियो नि सर चार पाँचवटा, त्यो सबैलाई तपाईँले मेन मान्नुहुन्छ कि यो दुइटालाई मात्रै मान्नुहुन्छ?
जय सर, हजुर उसमा प्रोफिलमा रिलायन्स फाइनेन्समा हुनुहुन्छ कि नै?
मैले फेरि भने म थुप्रै फाइनेन्समा छु अहिले, तर फोकस्ड मेरो दुईटातिर हुन्छ मात्र भनेर भन्नु खोजेको
हस्, thank you sir. हस्।
है। मसँग अहिले तपाईँले हेर्नुभयो भने मलाई नै थाहा छैन कुन कुन स्क्रिप्ट मैले बिचमा बाई गरेको थिएँ। 8-10 वटा स्क्रिप्ट होला, अहिले 4-5 वटा छोडेर सबै किनिदिइसकेको छु जस्तो लाग्छ मलाई। सो तर मेरो फोकस्ड अब फेरि सिफ्ट त्यही दुइटामा हुन्छ भन्ने कुरा सोचेको छु।
पर्सिको लागि हाम्रो स्ट्राटेजी के हुन सक्छ भन्नेतिर दाइले अलिकति लिडरको, हाम्रो लिडरको हिसाबले त्यतातिर कुरा गरिदिनु भयो भने अझ आभारी हुन्थ्यौँ।
दाइ नेक्स्ट विक ओभरअल के लाग्दैछ मार्केट दाइ, पुरै नेक्स्ट विकको लागि?
अस्ति यस्तै गर्दाखेरि जोशी जब हामीले ट्रेडिङको लागि रोकिरहेको थियौँ त्यस बेला उहाँले बाइङ हानिदिनु भएको थियो। अनि बाइङ हानेपछि उहाँले मलाई फोन गरेर भन्नुभयो, दाइ मैले त जोशी यहाँ लिएँ। मैले भने अहिले मैले ट्रेडिङ स्टप गरिरहेको थिएँ, तपाईँलाई लिन के जरुरत थियो, होइन? सो त्यसले गर्दा चाहिँ मैले अलिकति सुशीलजीलाई कराएको थिएँ त्यस बेला, होइन? अनि ठिकै छ, उहाँ मोरलेस 5-10 रुपियाँ घाटा खाएर पनि निस्किनु भयो, होइन? त्यो ठुलो कुरा भएन। ट्रेडिङ गर्दाखेरि त्यो चाहिँ 5-10 रुपियाँ भनेको घाटा होइन कि एक्चुअलमा, त्यो भनेको ब्रेक इभन नै भन्छौँ हामी। अर्को कुरा साथीहरूको ब्याक च्यानल पढिरहेको थिएँ कि अस्ति सबै फाइनेन्स भन्दै हुन्थ्यो, अहिले दुईटा फाइनेन्स भन्दै हुनुहुन्छ, कुरा चेन्ज भएन, यता भएन उता भएन, होइन? मैले चेन्ज गरेको छैन, सबै फाइनेन्स हाम्रो छ। मैले यो त भनेकै छैन जुन फाइनेन्स मैले किनेको छु त्यो म अफलोड गर्छु वा म बेच्छु, मैले भनेकै छैन। जब मेन लिडर दुईटा फाइनेन्स छ अहिले तपाईँको बजारमा भने त्यो दुईटालाई तान्यो भने अटोमेटिकली अरू पछाडि पछाडि आउँछन् कि। अब यदि मैले एउटामा दुईटामा फोकस गरिनँ भने तपाईँको पुरै फाइनेन्स सेक्टर नै तपाईँको धराशायी भइहाल्छ। सबै यहाँ कस्तो भएको छन् भने म त सबैमा छुइनँ होला, सबै सेल मेरो त छैन होला फाइनेन्समा। अहिले हालमा म तपाईँलाई भन्छु, लास्ट विक भन्नाले अहिले यो सन्डेदेखि आज थर्सडेसम्म मेरो टोटल 115 करोड रुपियाँको बाई भएको छ फाइनेन्स। अब 115 करोडको बाई गर्दाखेरि पनि होइन फाइनेन्स सेक्टर त तल गएको छ। किन गएको छ भने हामीहरूले थेग्न सकेका छैनौँ कि त हाम्रै साथीहरू हामीसँग छैनन् कि नयाँ कोही व्यक्तिहरू जो हामीसँग छैनन् उनीहरूले बेचिरहेछ। सिम्पल कुरा यति त हो, होइन? अब मैले कसैलाई त नबेच भनेर त भन्न मिल्दैन। तर कुरा के भयो भने जब हामी स्ट्राटेजी बनाउँछौँ जुन म तपाईँहरूलाई बताइरहेको हुन्छु, त्यसमा यो भएको कि अहिले जुन पुरानो हाम्रो दिग्गज स्क्रिप्टहरू छ तिनीहरूमा फोकस गरौँ, सो that हामीले पुरै सेक्टरलाई पुल गर्न सकौँ। अहिले मार्केट फिर्ता आउँदा त फाइनेन्स बम्पर तरिकाले फिर्ता आउँछ नि, त्यो त सबैलाई थाहा छ नि। त्यही पनि बेच्न तछाड मछाड लागेका छन् मान्छेहरू, थाहा छैन किन, होइन? सो त्यसले गर्दा भनेको फेरि मैले यो सम्पूर्ण फाइनेन्स 1002 हप्तामा पुग्छ भने पनि भनेको इस्यु मार्केट अलिकति फर्क्यो भने भइहाल्छ। अब मलाई एकदमै तपाईँहरूले त्यो 2 हप्तामा 6 दिन बाँकी 5 दिन बाँकी भनेर भन्नुभयो भने त मैले के भन्न सक्छु र, होइन? त्यसरी थाहा भएको भए, पुरै एक्ज्याक्ट 100% थाहा भएको भए त म मेरो घर बार, मेरो बुवाको जोडेको सब सम्पूर्ण सम्पत्तिहरू ल्याएर यतै लगाइदिन्थेँ नि हजुर, होइन? सो म पनि मान्छे हो, मैले पनि सिकिरहेको छु। आज पनि बाउन्स ब्याक गर्छ भनेर सोचिरहेको थिएँ, भएन, होइन? पोजिटिभ रहनु कुनै गलत कुरा होइन, होइन? सो यसलाई यसरी सम्झिनुहोस्, पोजिटिभ रहनुहोस्, पोजिटिभ सोच्नुहोस्। अब नेगेटिभ नै भइदियौँ, ओहो मार्केट त तल खस्क्यो भने फाइनेन्स त सबै 600 आइहाल्छ, 500 आइहाल्छ, 200 आइहाल्छ, त्यसरी सोच्नु भनेको त आफ्नो खुट्टोमा आफै बन्चरो हान्ने हो नि। जुन दिन तपाईँको मार्केट चल्छ त्यो दिन फाइनेन्सै पाउँदैन, जुन दिन चल्दैन त्यो दिन अलिकति सेलिङ प्रेसर हुन्छ। त्यो सेलिङ प्रेसरमा हामी एड किन गर्ने सेलिङ? हामी त त्यहाँ बाइङ गर्ने हो नि। आज हेर्नुहोस् नि, तपाईँको किन फिर्ता आउँदैन? आयो नि, तपाईँको जिएफसिएल आएन, प्रपर तरिकाले तलबाट माथिसम्म खाएका छौँ नि, छैन? सो यो कुरा बुझ्नुहोस् कि सम्पूर्ण किताहरू जुन मसँग फाइनेन्सका छन् त्यो कुनै पनि।